मेरा प्रिय साथीहरू, प्रभु येशू मसीहको नाउँमा जय मसीह, आमेन। आउनुहोस् हामी पवित्र शास्त्र बाइबल भजन सङ्ग्रहको पुस्तक 32 को 5 र 6 वचन तपाईहरूको निम्ति लिएर आएको छु। यहाँ यसरी लेखेको छ, तब मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ र मेरो अधर्मले मैले लुकाइन। मैले भने, म आफ्ना अपराध परमप्रभुको सामने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो। आमेन। हेर्नुहोस् त, दाउदले के भन्दछन्, धेरै अद्भुत वचन छ र 6 लेखेको छ, यसकारण हरेक भक्तजनले जबसम्म तपाईँलाई प्राप्त गर्न सकिन्छ तपाईँमा प्रार्थना गरोस्, अनि दुःख कष्ट र उर्लेको भेदले त्यसलाई छुने छैन। आमेन। हेर्नुहोस् त, दाउदले भन्दछन् कि तब मैले आफ्नो पाप तपाईँको सामने स्वीकार गरेँ। म जति मसीह भाइ बहिनीहरू तपाईँहरू सुन्दै हुनुहुन्छ, अगर तपाईँसँग कुनै गल्ती, कुनै पाप भएको छ भने परमेश्वरको सामुन्ने गएर मान्नुहोस्, भन्नुहोस्, प्रभु मसँग गल्ती भएको छ, हैन? तब यहाँ लेखेको छ 6 कि यसकारण हरेक भक्तजनले जबसम्म तपाईँले प्राप्त गर्न सकिन्छ तपाईँमा प्रार्थना गरोस्, हैन? परमेश्वरलाई तपाईँले कसरी भेटाउनुहुन्छ? जब तपाईँ प्रार्थना गर्नुहुन्छ। आमेन। र यहाँ लेखेको छ, जब तपाईँ प्रार्थना गर्नुहुन्छ तपाईँको जीवनमा दुःख, समस्या, कुनै पनि अप्ठ्यारो छुने छैन भनेर परमेश्वरको वचनले यहाँ हामीलाई भन्दछ। आमेन। यो वचन सुन्नुहुने सम्पूर्णलाई येशू मसीहको नाउँमा आशिष मिलेको होस्। अगर यो वचन तपाईँलाई राम्रो लाग्छ, आशिषित हुनुहुन्छ भने आमेन लेख्नुहोस् र आफ्नो साथीहरूसँग साझा गर्नुहोस्। सम्पूर्णलाई जय मसीह।